लायन्स क्लब धरान ग्लोरीले स्थापना दिवस अर्थात् चार्टर डे भव्य रूपमा मनाएको छ। स्थापना दिवसका अवसरमा क्लबले विगत वर्षका सामाजिक सेवामूलक गतिविधिको समीक्षा गर्दै आगामी वर्षका नयाँ योजना समेत सार्वजनिक गरेको छ। यसैगरी विपन्न विद्यार्थीका लागि छात्रवृत्ति कोष र निशुल्क आँखा तथा दन्त उपचार शिविर सञ्चालन गर्ने घोषणा गरेको छ। लायन्स क्लब धरान ग्लोरीले आफ्नो स्थापना दिवस अर्थात् चार्टर डे धरानमा भव्य कार्यक्रमका साथ मनाएको छ। कार्यक्रममा लायन्स डिस्ट्रिक्टका उच्च पदाधिकारी, समाजसेवी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा क्लबका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटन लायन्स डिस्ट्रिक्ट चार्टर प्रेसिडेन्ट एकता श्रेष्ठ, पूर्व डिस्ट्रिक्ट गभर्नर विकास अधिकारी तथा क्लबका अध्यक्ष पवन अग्रवालले संयुक्त रूपमा गर्नुभएको थियो। स्थापना दिवसका अवसरमा क्लबले विगत एक वर्षमा धरान तथा आसपासका क्षेत्रमा सञ्चालन गरेका सामाजिक सेवामूलक कार्यक्रमको समीक्षा गर्दै आगामी वर्षका नयाँ योजना समेत सार्वजनिक गरेको छ। विशेष गरी विपन्न तथा जेहेन्दार विद्यार्थीका लागि शैक्षिक छात्रवृत्ति कोष स्थापना गर्ने तथा आर्थिक रूपमा कमजोर नागरिक लक्षित निशुल्क आँखा र दन्त उपचार शिविर सञ्चालन गर्ने घोषणा गरिएको छ। कार्यक्रममा बोल्दै डिस्ट्रिक्ट चार्टर प्रेसिडेन्ट एकता श्रेष्ठले धरान ग्लोरीले छोटो समयमै सामाजिक सेवा मार्फत स्थानीय समुदायको विश्वास जित्न सफल भएको बताउनुभयो।
यो भन्नुपर्दाखेरि चार्टर सेलिब्रेसन हामी जत्तिकै सर्भिसमा हामी एकजुट भएर अगाडि बढ्छौँ, जे कार्य गर्दा पनि सहकार्य गरेर एक अर्कामा सहयोग गरेर कोअर्डिनेट गरेर जुन हिसाबले लायन्सलाई हामीले चिनाउने, लायन्सलाई एउटा ब्रान्डिङ गर्ने हिसाबले जुन हामी अघि बढिरहेका छौँ, विश्वमा नै अहिले नम्बर वानमा हुन्छ लायन्स। जसको मुखमा पनि लायन्स भन्ने बित्तिकै सबैले एकदम सम्मान गरेको थाहा पाउँछु म, थाहा छ मलाई। भर्खरै हामी इन्टरनेसनल कन्भेन्सन हामी सबैजना प्रायः जसो धेरै जसो हामी कन्भेन्सन एटेन्ड गरेर पनि आएका थियौँ र त्यहाँ जाँदा पनि मैले इमिग्रेसनमा पनि एज अ लायन्सलाई रेस्पेक्ट गरेको, एउटा पिन लगाउँदा पनि मार्केटमा घुम्दा होस् चाहे जोसुकैले भेट्दा होस्, लायन्स are you Lions भनेर एकदम खुसी भएर सोध्नु भएको नै हामीलाई एकदम खुसी लाग्छ।
पूर्व डिस्ट्रिक्ट गभर्नर विकास अधिकारीले लायन्सको अन्तर्राष्ट्रिय आदर्श वाक्य हामी सेवा गर्छौंलाई धरान ग्लोरीले व्यवहारमै उतारेको भन्दै प्रशंसा गर्नुभयो। आँखा शिविर, रक्तदान, वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा क्लबले खेलेको भूमिकाको सराहना गर्दै आगामी दिनमा आय आर्जन, सिप विकास र दीर्घकालीन प्रभाव पर्ने सामाजिक कार्यक्रमहरूमा थप ध्यान दिन सुझाव दिनुभयो।
लायन्स इन्टरनेसनलको कन्भेन्सनमा पहिलो पटक ओथ लिन जाँदाखेरि सबभन्दा पहिलो अप्लाई गर्न पाएको, पहिलो रजिस्टर गर्न पाएको क्लब हो यो धरान ग्लोरी। त्यो हिसाबले पनि मसँग यो क्लब नजिक छ। मैले आफ्नो स्थापना कालमा आफ्नो गभर्नरसिपको टेन्योरको सुरुवात यो क्लबको स्थापनाबाट सुरु गर्न पाएँ। यहाँहरू सबैजनाप्रति म आभारी छु, चार्टर प्रेसिडेन्ट लगायत यो क्लबका सबै मेम्बरहरू जसले आफूलाई अर्गनाइज गरिदिनु भयो र पहिलोपटक यो क्लबको स्थापना सँगसँगै मेरो टेन्योरको सुरुवात भयो। त्यसैले पनि यो क्लबसँग विशेष सम्बन्ध छ। त्यो दिशामा यो भेगका क्लबहरू अगाडि बढिरहेका छन्। धरान जहिले पनि हाम्रा लागि सबैभन्दा बढी उदाहरणीय काम गर्ने एरियाको रूपमा रहन्छ, हाई स्पिडमा काम गर्ने एरियाको रूपमा रहन्छ, क्वान्टिटीको हिसाबले पनि सङ्ख्यात्मक रूपमा पनि बढी काम गर्ने क्षेत्रको रूपमा यो क्षेत्र सधैँ चलायमान छ। हामी अरूतिरका कार्यक्रमहरूमा पनि हाम्रो धरानका साथीहरू कति आउनुभयो भनेर आँखा बाहिर निहालेर हेर्छौँ।
क्लबका अध्यक्ष पवन अग्रवालले स्थापना दिवसलाई सेवा र सामाजिक उत्तरदायित्वसँग जोड्दै नयाँ योजनाको घोषणा गर्न पाउँदा गौरव महसुस भएको बताउनुभयो।
हामी सबै मिलेर हाम्रो क्षेत्रलाई राम्रो बनाउँछौँ, गरिब दुखीको सहारा बन्छौँ, देशलाई बनाउँछौँ भनेर लागिरहेका छौँ र यहाँको सहयोग रहेमा हामी सदैव तत्पर रहने पनि क्लबबाट व्यक्त गर्दछौँ। र यस कार्यक्रममा हाम्रा पत्रकार मित्र विनय प्रधानजी रहनुहुन्छ, उहाँलाई पनि म यसमा स्वागत गर्न चाहन्छु। र मैले टिम पनि धेरै राम्रो पाएको छु, म एकदम ह्याप्पी छु। अब हाम्रो टेन्योर पनि सुरु भएको भर्खर भर्खरै हो, 1 तारिकदेखि। हामीले सक्दो यहाँको सहयोग रहेमा र एकदमै सबैले उत्साहित गर्ने खालको, सबैले प्रशंसा गर्ने खालको क्लब बनाएर देखाउने पनि कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा वर्षभर उत्कृष्ट योगदान पुर्याउने पदाधिकारी तथा सदस्यहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। छात्रवृत्ति कोष स्थापना र निशुल्क स्वास्थ्य शिविर सञ्चालनको घोषणालाई धरानका विपन्न समुदायका लागि सकारात्मक र दीर्घकालीन पहलका रूपमा हेरिएको छ।